यो चाहिँ उद्घाटन भयो भएन, यसको बजेट चाहिँ झ्वाम भइसक्यो। अब यो के प्रयोजनको लागि बनाएको, यो जो प्रयोजन छ प्रयोजनको लागि प्रयोगै भएको छैन। चाबी त लागेको छ, तर यहाँ यस्तो छ, ढोकासोका फोडिसकियो। अब यो अवस्था छ, माथिको सिसा पनि फुटालिसकेको छ, यो सिसा पनि छैन। सरकारी पैसाको मजाको भरपुर दुरुपयोग भनेको यही हो। दर्शकवृन्द, म अहिले पञ्चपुरी नगरपालिका वडा नम्बर 11 को ताउले भन्ने ठाउँमा छु। यो भवन मेरो बारम्बार म यो बाटोबाट हिँड्ने क्रममा, जो यो अगाडिपट्टिको यो बाटो छ तपाईँ देख्न सक्नुहुन्छ, यो बाटोबाट हिँड्ने क्रममा मैले यो भवनलाई बारम्बार देखेँ। यो के रहेछ त भनेर म चाहिँ यो आज के हो यो भवन एक्चुअली के को लागि प्रयोजनको लागि बनायो त भनेर म चाहिँ हेर्न आउँदैछु। यो मैले सुनेअनुसार, यहाँको स्थानीयहरूसँग बुझेअनुसार चाहिँ यो भवन चाहिँ तपाईँको यो यहाँ तलतिरपट्टि कर्णाली नदी छ, कर्णाली नदी छ। यहाँ चाहिँ यो चेन्जिङ रुम, यो बोटिङ गरेर आउने मान्छेहरूको लागि चेन्जिङ रुम भनेर हाम्रो नगरपालिकाले बनाएको। ल हेर्नुहोस्, अब यहाँको सिसा उक्किसके रहेछ होइन, यो भाँचिसकेको छ, यो गइसकेको छ। वाह नगरपालिका। ल यो हेर्नुहोस्, यहाँ टोयलेट पनि बनाएको रहेछ। यो टोयलेटको अवस्था यहाँ ढक्क नै छैन, यो अब टोयलेटको तपाईँको ढोका नै छैन। यहाँ चाहिँ अब यस्तो अवस्थामा छ टोयलेट। अनि यो टोयलेटको खाल्डो तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो टोयलेटको खाल्डो छ। खाल्डोमा चाहिँ तपाईँको यस्तो अवस्थामा छ यो खाल्डो। यस कम्पाउन्डिङ छ यताबाट, यो तपाईँ देख्नुहुन्छ, यो देख्न सक्नुहुन्छ, यो तल यहाँबाट तल गइसकेपछि यो नदी छ। यो अगाडि मैले तपाईँलाई जुम गरेर देखाएँ, यो नदी देख्न सक्नुहुन्छ तपाईँ, यो नदी छ। यो चाहिँ माथिबाट जो हाम्रो माथि तिखाकुना पुलबाट ऱ्याफ्टिङ गर्दै आएर अनि यहाँ चाहिँ एउटा तिखाकुनामा पनि बनाएको छ यस्तै घर, तपाईँले देख्न सक्नुहुन्छ नदीको छेउमा यस्तै खालको एउटा घर छ। त्यहाँबाट ऱ्याफ्टिङ गर्दै, ऱ्याफ्टिङ गर्दै आएर अनि यहाँ चाहिँ आएपछि यो चेन्जिङ रुम भनेर बनाएको हो भनेर यहाँको थोरै एक दुईजना स्थानीयसँग मैले बुझ्दा चाहिँ त्यसको लागि प्रयोजनको लागि बनेको भनिन्छ। यो चाहिँ उद्घाटन भयो भएन, यसको बजेट चाहिँ झ्वाम भइसक्यो। अब यो के प्रयोजनको लागि बनाएको, यो जो प्रयोजन छ प्रयोजनको लागि प्रयोगै भएको छैन। चाबी त लागेको छ, तर यहाँ यस्तो छ, ढोकासोका फोडिसकियो। अब यो अवस्था छ, माथिको सिसा पनि फुटालिसकेको छ, यो सिसा पनि छैन। सरकारी पैसाको मजाको भरपुर दुरुपयोग भनेको यही हो। यसरी दुरुपयोग भइरहेको छ। यो नगरपालिकालाई अलिकति उ पनि छैन। यो यहाँको वडा नम्बर 11 ले पनि यसलाई के हेरेको छ खै, अब कसरी हेरेको छ। अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ पनि यो झ्याल छ, अलिकति मैले नजिकबाट खिचिरहेको छु। अब यो पनि त्यो टुटिसकेको छ। अनि तपाईँ यो देख्न सक्नुहुन्छ, यो झ्यालको पनि अवस्था यस्तो छ, यो भाँचिसकेका छन् कसले होइन। यो सबै यस्तो अवस्थामा छ, हरिबिजोग छ। सरकारी पैसा कसरी आफ्नो अब यो के आफ्नो मान्छेहरूलाई पैसा हालेर यसको कुनै सदुपयोग छैन। अब यो झ्याल पनि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ पनि यस्तै अवस्थामा छ। यसरी काम गरिरहेछ। ल यहाँ कहिलेको सिमेन्ट पनि रहेछ। ल हजुर, ल हेर्नुहोस् दर्शकवृन्द, तपाईँहरू यहाँभित्र सिमेन्ट पनि देख्न सक्नुहुन्छ। यो सिमेन्टको कट्टाहरू पनि छ, यो पहिलाकै हुनसक्छ, यो अलिकति राम्रोसँग देखिएन क्या सायद। यो सिमेन्टको बोराहरू पनि रहेछ। यदि खुला रहेछ भने म चाहिँ तपाईँलाई भित्रै गएर देखाउँछु। यता चाहिँ तपाईँको खुला छ। भनेपछि यो यस्तो तरिकाले सरकारी पैसाको चाहिँ एकदम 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 दुरुपयोग। तपाईँलाई मैले कसरी भनौँ, यो टोयलेटको ढक्कन चाहिँ यहाँ छ तर हालिएको छैन। यो 2-2.5 वर्ष भइसक्यो, यो यत्तिकै पऱ्यो, यत्तिकै छ, यो सब टुटफुट भइसक्यो। यो तरिकाले चाहिँ यो भवन, यो चाहिँ भवन छ। सायद धेरै मको मनमा यो जिज्ञासा होला र मेरो मनमा पनि एकदम जिज्ञासा छ, यो के को लागि बनाइयो, किन बनाइयो। सोद्धा चाहिँ चेन्जिङ रुम भनियो, तर यसलाई प्रयोगमा ल्याइएन, किन ल्याइएन? बोट किनेर नगरपालिकाले थन्का छ भन्ने सुनेको छु, त्यो बोटलाई प्रयोगमा ल्याउनु पर्ने। यसरी चाहिँ यत्रो कति यो लाखौँ पैसा चाहिँ यो जनताको कर यसरी चाहिँ यो राज्यले चाहिँ बिना कुनै प्रयोजनमा नआइकन चाहिँ यसरी चाहिँ सडाएर राखिदिएको छ। यो चाहिँ सरकारले लाज मान्नुपर्ने, पञ्चपुरी नगरपालिकाले यसलाई लाज मान्नुपर्छ। यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु छोडेर यसरी चाहिँ यो पैसाको दुरुपयोग यहाँभन्दा अरू के हुनसक्छ? यो तिमीहरू यहीँको हो बाबु? यहीँ हो घर? घर चाहिँ कहाँ हो? ढुङ्गे बजार। यो कहिले बन्यो बाबु? यो
खै थाहा छैन।
कति वर्ष भयो यो बनेको? 2 वर्ष भयो?
खै 2 वर्ष भयो।
भयो। अनि यो के को लागि भनेर बनायो भने यो थाहा छैन।
खै त्यो थाहा भएन।
यो यत्तिकै छ, यो बन्यो यस्तै छ होइन। अर्को भाइ पनि कतिमा पढ्छ बाबु? 6मा पढ्छ। यो बनेको के को लागि बनायो भन्ने पनि थाहा पाएन। दर्शकवृन्द, यो यस्तो छ अवस्था यहाँको। मलाई पनि यो बारम्बार बारम्बार लागिरहेको थियो, यो किन यसरी भवनलाई चाहिँ यो यति यो यत्रो पैसा लगानी गरेर कम्पाउन्डिङ यो बनाउँदा केही नभए पनि तपाईँको 15-20 लाख रुपियाँ खर्च गरिरहेको हुनसक्छ आकलन मेरो चाहिँ। यो पैसा चाहिँ यसरी चाहिँ दुरुपयोग भएको छ।
यसलाई चाहिँ सम्बन्धित निकायको ध्यान जाओस्। यस्ता यस्ता चिजहरूमा चाहिँ सरकारले पैसा खर्च गरेर हाम्रो चाहिँ करको पैसालाई चाहिँ दुरुपयोग नगरोस् र पञ्चपुरी नगरपालिकालाई यो मेरो आग्रह छ, यसलाई तुरुन्त फेरि रिपेयर गरेर यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्यो। नत्र भने यस्ता वाहियात चिजमा आफ्ना चाहिँ कार्यकर्ताहरू पाल्नलाई चाहिँ यसरी चाहिँ खर्च नगरिदिनुहोस्। यसको ठाउँमा विद्यालयमा टोयलेट छैन भने टोयलेट बनाइदिनुहोस्। यो पैसा लगानी गर्ने पैसाले विद्यालयमा टोयलेट गराइदिएको भए अहिले केटाकेटीले राम्रोसँग एउटा पिसा फेर्न पाउँथे, दिशा बस्न पाउँथे। एउटा विद्यालयमा खानेपानी बनाइदिएको भए केटाकेटीले खानेपानी पाउँथे। अनि यस्तो ठाउँमा लगानी गरिदिएर अनि वाहियात आफ्नो मान्छेको आफ्नो कार्यकर्तालाई पोस्ने बाहेकको अरू कुनै पनि काम देखिएन यसमा भन्दै अब तपाईँहरूलाई के लाग्छ यस्तो चिजमा सरकारले अब हाम्रो नगरपालिकाले स्थानीय तहले चाहिँ यो लगानी गर्नु तपाईँलाई कतिको जायज लाग्छ? कृपया कमेन्ट बक्स खाली छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै भिडियो अन्त्य गर्छु। र हाम्रो पञ्चपुरी नगरपालिकाका मेयर, उपमेयर र वडा नम्बर 11 का वडा अध्यक्षको पनि अलिकति सद्बुद्धि आओस् भन्दै भिडियो अन्त्य गरेँ। हस्त, धन्यवाद।